नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाली कांग्रेसले फागुन 21 गते हुने प्रतिनिधि सभा चुनावका लागि चुनावी भिजन पत्र सार्वजनिक गरेको छ। जनकपुरमा आयोजित सभाबाट कांग्रेसले घोषणापत्रलाई प्रतिज्ञा पत्रको नाम दिँदै देशलाई सम्हाल्ने र अवस्था बदल्ने प्रतिज्ञा गरेको छ। जेनजीको माग, भ्रष्टाचार विरोधी भावनालाई सम्बोधन गर्दै कांग्रेसले 5 वर्षभित्र हासिल हुन सक्ने लक्ष्य मात्र नभई आफूले बनाउन चाहेको सुन्दर नेपालको खाका भएको दावी गरेको छ। कांग्रेसले आफ्नो घोषणापत्रमा देश 10 बुँदे प्रतिज्ञा जनाएको छ, जसमा सम्मानित जीवनको सुनिश्चित गर्ने उल्लेख छ। कांग्रेसले हरेक नेपालीको स्वतन्त्रता, पहिचान र स्वाभिमानको रक्षा गर्ने तथा जात, धर्म वा लिङ्गका आधारमा हुने विभेद र हिंसाको अन्त्य गर्ने प्रतिबद्धता जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले आसन्न निर्वाचनबाट व्यथिति अन्त्य गर्नुपर्ने बताएका छन्। आज धनगढीमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले फागुन 21 गते एकै पटक व्यथिति अन्त्य गर्ने गरी मतदान गर्न मतदातालाई आग्रह समेत गरे। व्यथिति अन्त्यका लागि आफूहरू आएको भन्दै उनले आफूहरूको कि अन्य पार्टीहरूको सटर बन्द गर्न आग्रह गरेका छन्। भोजपुरमा सेना सवार बस दुर्घटना हुँदा 24 जना घाइते भएका छन्। घाइतेमध्ये 10 जनालाई नेपाली सेनाले उद्धार गरी काठमाडौँ ल्याएको छ भने अन्यको जिल्ला अस्पताल भोजपुरमा उपचार भइरहेको छ। बसमा 2 जना चालक र सहचालक गरी 26 जना सवार रहेका थिए। आज दिउँसो 1:15 बजे भोजपुरबाट टेम्के पैयु गाउँपालिकामा जाँदै गरेको ना 4 ख 7317 नम्बरको बस भोजपुर नगरपालिका 3 स्थित सेती बगरमा दुर्घटनामा परेको थियो। निर्वाचन विरोधी गतिविधि गरेको भन्दै नेकपाका महासचिव ऋषि कट्टेल पक्राउ परेका छन्। कट्टेललाई आज दिउँसो करिब 1 बजे किर्तिपुरबाट पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपरीक्षक रामेश्वर कार्कीले जानकारी दिए। प्रहरीले हिजो नेकपा बहुमतका महासचिव धर्मेन्द्र वास्तवसहित 3 जनालाई पक्राउ गरेको थियो। प्रहरीले नेकपा बहुमतका नेता विष्णुप्रसाद तिमिल्सिना र दुर्गा प्रसाई समूहका एसपी शाहलाई हिजो पक्राउ गरेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले आगामी निर्वाचनले नेपालमा सबै समस्या समाधान गर्न नसक्ने उल्लेख गर्दै पहिले सबै पक्षबीच सहमति गरेर मात्र निर्वाचनमा जान उपयुक्त हुने धारणा व्यक्त गरेका छन्। उनले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा जारी गरेको भिडियो सन्देशमा नेपाल अहिले इतिहासकै सबैभन्दा दर्दनाक स्थितिमा रहेको उल्लेख गर्दै वर्तमान अवस्थामा चुनावले मात्र समाधान ननिस्कने उनको जिकिर रहेको छ। उनले सबै पक्षबीच सहमति गरेर चुनावमा जानु उपयुक्त हुने उल्लेख गर्दै फागुन 21 गतेका लागि निर्धारित निर्वाचन मिति सार्न सरकारसँग परोक्ष रूपमा आग्रह गरेका छन्। वैदेशिक रोजगारीका लागि विभिन्न देश पठाइदिने भन्दै रु 44,70,000 रुपैयाँ ठगी गरेको अभियोगमा 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 8 बस्ने 26 वर्षीय सरस्वती श्रेष्ठ, काठमाडौँ 30 बस्ने 38 वर्षीय दिपेश श्रेष्ठ र खोटाङ केपिलास गढी गाउँपालिका 2 बस्ने 48 वर्षीय मणिराज राई रहेका छन्। शेर्पा समुदायले आज विभिन्न कार्यक्रम गरी ग्याल्पो लोसार पर्व मनाएका छन्। पर्वको अवसरमा शेर्पा समुदायमा आफ्नो गाउँघर टोलमा रहेका बाटोघाटो तथा पानीका मूलहरूको सरसफाइ गर्ने, 9 प्रकारको अन्न मिसाइएको परिकार गुथुक र खाप्से खाने तथा आपसमा शुभकामना आदान प्रदान गर्दै नयाँ वर्षको स्वागत गर्ने परम्परा रहेको छ। पारिवारिक एवं सामाजिक मेलमिलाप अभिवृद्धि गर्ने अवसरका रूपमा यस पर्वलाई लिइन्छ। आज सरकारले सार्वजनिक बिदा समेत दिएको थियो। नेपाल लयर्स सङ्घले आजदेखि लागू हुने गरी अन्डाको मूल्य बढाएको छ। ठुलो अन्डा प्रति क्रेट रु 425 र मझौला रु 375 तोकिएको छ। अन्डाको उत्पादन लागत बढेकाले मूल्य बढाइएको सङ्घले जनाएको छ। प्रति गोटा अन्डाको लागत 19 रुपैयाँ 12 पैसा परेको छ। महाशिवरात्रिको अवसरमा पशुपतिनाथ मन्दिरमा भक्तजनलाई अभद्र व्यवहार र प्रहरी कर्मचारीमाथि हातपात गर्ने एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा मकवानपुरको ठुलो दमार घर भई काठमाडौँ 13 चागल बस्ने 25 वर्षीय रिजन श्रेष्ठ रहेका छन्। र अन्तिममा एउटा विदेशको खबर। अस्ट्रेलियामा नयाँ घर निर्माणका आवासीय जग्गाको बढ्दो मूल्यले ठूलो असर पारेको छ। यस विषयमा आएको आवास निर्माण उद्योग सङ्घले प्रतिवेदनले देशभर नयाँ घर निर्माणका लागि जग्गाको मूल्य अत्यधिक वृद्धि भएको देखाएको छ। प्रतिवेदन अनुसार सन् 2000 देखि नयाँ घर निर्माणका लागि जग्गाको मूल्य 513% भन्दा बढी वृद्धि भएको छ। त्यही अवधिमा निर्माण लागत र दक्ष कामदारको मूल्य करिब 150% बढेको छ। सेप्टेम्बर 2025 सम्मको एक वर्षमा राष्ट्रिय स्तरको जग्गाको मूल्य 10% भन्दा बढी बढेको प्रतिवेदनले उल्लेख गरेको छ, जुन समग्र अर्थतन्त्रको मूल्य वृद्धिको दरको 3 गुणा हो।
हवस् त, आजलाई यति नै। थप समाचार र विश्लेषणका लागि www.deshsanchar.com लाई पछ्याउँदै रहनुहोला।